यहाँ चाहिँ हाम्रो नानी, भनिदिउ न आफ्नो परिचय अलिकति।
म पन्नु बस्नेत है।
Hello, good morning. Hello Teesta. तपाईँहरूले मेरो पछाडि टिस्टाको बोर्ड देख्नु हुँदैछ। ज्यू हजुर, म अहिले यहाँ टिस्टामा आइपुगेको छु। म जानु चाहिँ सोनादा, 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 SONADA, सोनादै होला। म अहिले जानु चाहिँ सोनादा गएको मेरो एउटा फिल्मको डबिङमा। त्यसले गर्दाखेरि म बिहानै निस्केर अहिले म बिहान 8 बजी अहिले म यहाँ टिस्टाको यहाँ आएर एकछिन बिसाउँदैछु है। अन्त तपाईँहरूलाई यसो जाँदा जाँदै टिस्टा अहिले कस्तो भएछ त भनेर चाहिँ देखाउनु पनि मन पर्यो है। र तपाईँहरूलाई म देखाउनुको लागि मेरो युट्युबको सबै सबै साथीहरूलाई है, गुड मर्निङ। बिहानको 8 बजेको छ। यो टिस्टा खोला म तपाईँहरूलाई देखाउँदैछु। यी पुरा त्यो पर पर नै अस्ति अस्तिको त्यो भत्केको क्या बनिँदै रहेछ हो। अब म यही बाटो भएर जाने हो, दार्जिलिङ भएर जाने हो। र यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यो टिस्टाको यो रेलको यहाँनिर कार्य एकदम युद्ध स्तरमा चलिरहेको छ क्या। छिटोभन्दा छिटै यो के अरे, रेल कुद्ने भनेर चाहिँ भन्दैछ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यो आमाम यहाँ हेर्नुहोस् न, एकदम आमा यो चाहिँ ब्रिज, यहाँदेखि ऊ पल्लोपट्टि छ अर्को खम्बा हो। अनि यहाँबाट चाहिँ त्यो ट्रेन कुद्छ। हेर्नु कत्रो ऊ यहाँबाट ट्रेन निस्किन्छ। यहाँबाट ट्रेन निस्केर सिधा यहाँ आउँछ। यहाँदेखि ऊ त्यो ब्रिज भएर फेरि पल्लोपट्टिको त्यो दुलोबाट पसेर अब कता निस्किन्छ होला हौ त्यो। ल त, म फेरि अब यहाँबाट निस्किन्छु है। पानी पनि छिटाउँदैछ। मौसम कस्तो छ कुनै, यता दार्जिलिङबाट जाने भनेको सिलगढीको त बाटो बन्द छ। मौसम कस्तो छ, म तपाईँहरूलाई फेरि अहिले अब एकैचोटि म सोनादा पुगेरै भेट्छु होला।
भ्लग बनाउनु भनेको छ कि?
कुन चाहिँ?
कसरी बनाउनु?
तपाईँ कहिले जानुभयो पाला?
त्यो होइन, त्यसको पछाडि पनि।
पाला कहिले जानुभयो?
कस्तो पाला कहिले गयो?
पाला। अस्ति उता कालिम्पोङ पाला जानुभएछ नि मुनि त्यो स्विमिङ।
ए, म हप्तैपछि जान्छु।
पाला, ए, तलको? त्यो फर्स्ट उयो हुँदाखेरि कै?
के?
हेलो।
के हुँदा?
फर्स्ट त्यो जब खोल्यो नि त्यो उयो पाला भन्ने, त्यो जब खोलेको थिएन मामा, एउटा मात्रै थियो त्यति बेला उयो हटहरू केही थिएन कि, त्यो टाइममा गएको। सोह्रै ठुलो छ। सोह्रै ठुलो छ, के गर्नु होला है? साटौँ न तिमीले। साट्ने? सोहोर साटौँ न। छ हौ, यसको खोल्ने पर्दै।
सुनाउ त। दाँत खिचेको छ, तर अलिकति मिल्दैन। सँगै भन्ने यो, सँगै भन्ने, भात खाने पनि सँगै भन्ने। दुइटै भन्नु न ल।
र अहिले चाहिँ मसित हुनुहुन्छ, म जुन फिल्मको डबिङमा यहाँ अहिले सोनादामा आएको छु है, एकदम हाम्रो युवा निर्देशक, कलाकार पनि हुनुहुन्छ उहाँ है, धेरैवटा सिनेमाहरूमा अभिनय गरिसक्नु भएको छ। र अहिले यो जुन तपाईँले सिनेमा बनाउनु हुँदैछ नि अजय सर, यसको विषयमा केही भनिदिनुहोस् न।
पहिला सबैजनालाई नमस्कार र मदन सरलाई पनि धेरै धेरै धन्यवाद। एक्चुअली यो चाहिँ हाम्रो नेपाली टेलिफिल्म हो, तस्बिर भनेर छ। एन्ड यो टेलिफिल्म हामीले दार्जिलिङको भित्र मिरिक क्षेत्रमा चाहिँ हामीले गरेको र यसमा कलाकारहरू दार्जिलिङ लगायत कालिम्पोङ, अन्त साथैमा हाम्रो सिलगढी, सोनादा सबै ठाउँ ठाउँको छन्। एन्ड फिल्मको बारेमा भन्नु पऱ्यो भने यो चाहिँ एउटा गाउँले लभ स्टोरी भनौँ न, हो, जुनमा इमोसनल छ, कमेडी पनि छ, सो एउटा फुल इन्टरटेनमेन्ट छ फिल्ममा।
तपाईँको अहिले यहाँ त्यो एडिटिङ गर्ने रुममा देख्दाखेरि नै मलाई एकदम इन्टरटेनिङ छ जस्तो लाग्यो है। तपाईँले कहिलेसम्ममा यो रिलिज गर्छु भनेर सोच्नु भएको छ?
अब अहिले त भन्दिनँ, भन्यो भने आश मात्र बढ्छ हो, तर जतिभन्दा चाँडैभन्दा चाँडै ट्राई चाहिँ गर्दैछु। अब हाम्रो सुटिङ त सबै सकिसक्यो, अब एउटा गीत मात्रै छ र अब यसको एडिटिङ हाम्रो कम्प्लिट भइसक्यो, अब डबिङतिर लाग्दैछौँ। डबिङ पनि हाम्रो 70% कम्प्लिट भइसक्यो, त्यसपछि अरू कामहरू छ।
ल, ओके, तपाईँलाई धेरै धेरै शुभकामना है। तपाईँको फिल्मले एकदमै राम्रो होस् होइन, मान्छेले मन पराओस् सबैले होइन, र अझ तपाईँले भविष्यमा उत्तरोत्तर आफ्नो प्रगतिको कामना राख्छु म है। ल, thank you.
एकदम धेरै धेरै धन्यवाद।
Thank you. Okay, thank you.
नक्कली बहिनी चाहिँ हो रोशनी हो। रोशनी ठिक छ, यहाँ सोनादाकै हो रोशनी चाहिँ?
म सोनादाकै हो।
अन्त भनिदिउ न के के जातिहरू के, तिमी त मेकअप आर्टिस्ट अरे है?
मेकअप आर्टिस्ट हो। प्रोफेसनली मेकअप आर्टिस्ट हो म चाहिँ होइन, तर अहिले चाहिँ हामीले चाहिँ यो तस्बिर मुभीले गर्दा चाहिँ यहाँ अहिले हामी एकदमै बिजी छौँ अहिले चाहिँ सबैजना, किनभने घरि डबिङ भन्छ, घरि के भन्छ, घरि के भन्छ, त्यसले गर्दा सबैजना बिजी छ अनि म पनि बिजी छु।
मैले अघि त्यो एडिटिङ रुममा हेरेको, राम्रो अभिनय गरेको रहेछ, राम्रो लाग्यो।
Thank you so much. सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो मुभीलाई मन पराइदिनुहोस् होला, हेरिदिनुहोस् होला अनि मन पराइदिनुहोस् होला।
ओके।
जति सक्दो हामीले चाहिँ एकदमै हाम्रो बेस्ट दिएको छौँ होइन। I don't know तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो मुभी, तर मलाई त लाग्छ हाम्रो मुभी राम्रो भयो जस्तो लाग्छ। प्लिज सबैलाई
अब दर्शकको हातमा छ त्यो है। अब बजारमा निस्केपछि है दर्शकहरूले अब कतिको माया गर्नुहुन्छ, तर माया गर्छै होला भन्ने आशा।
आशा छ, आशा एकदम।
ओके ल।
आशा अनि भरोसा।
ओके ल, thank you, thank you, ल बाई। र यहाँ चाहिँ हाम्रो यहाँ भाइहरू छ हो।
जुन कुरोमा मलाई मजा लाग्छ नि, त्यो कुरोमा त मेरो
यहाँ हाम्रो एडिटर भाइ, एडिटर रहेछ। भाइ शुभ नाम?
केशव राई।
केशव राई। सबै काम गर्नु हुँदो रहेछ भाइले हो, क्यामेरादेखि लिएर एडिटिङदेखि लिएर। यहाँ भाइको शुभ नाम?
मेरो नाम चाहिँ रबिन।
रबिन। ल, यहाँ चाहिँ हाम्रो नानी, भनिदिउ न आफ्नो परिचय अलिकति।
म पन्नु बस्नेत है, नृत्य निर्देशिका। यो फिल्मको बारेमा भन्नुपर्ने हो कि?
फिल्मको बारेमा, जे बारेमा भन्दा पनि हुन्छ।
आज चाहिँ हामी यहाँ सोनादा आइरहेको छौँ है, हाम्रो एजे प्रोडक्सन, हाम्रो एजे प्रधान भाइ हाम्रो डिरेक्टर हुनुहुन्छ। उहाँको एउटा सर्ट मुभीको लागि चाहिँ हामी अस्ति नै खासमा सुटिङ सक्यो होइन, त्यही सुटिङ सकेर चाहिँ आज चाहिँ हामी यहाँनिर सबैजना फेरि एकपल्ट जमघट हाम्रो भोइस डबिङको लागि आएको।
डबिङ सकियो?
डबिङ सकियो, राम्रोसँगले भयो है।
ओके।
सबैलाई शुभकामना दिँदै।
ल, यो मुभीले राम्रो है, दर्शकहरूमा होइन, राम्रो छाप छोडोस्।
मेन कुरा त त्यही हो, राम्रो छाप छोडोस् सबैलाई होइन, किनभने सबैजना मिलेर एउटा टिमवर्क राम्रोसँगले काम गरेको छौँ।
ल।
आशा छ तपाईँहरूलाई मनपर्छ होला होइन, हामीले जति सक्दो जे जति अब काम गरेको छौँ तपाईँहरूले मन
Okay, okay, thank you, thank you Pannu बहिनी, thank you. ल नानी, तपाईँको आफ्नो परिचय दिनुहोस् त। के अरे नाम? अनि के गर्नुहुँदैछ यहाँ यस फिल्ममा?
यहाँनिर चाहिँ अब म सेकेन्ड पार्टको लिड खेल्दैछु अनि thank you so much.
ल ल ल ल, ओके ओके ओके। र यहाँ चाहिँ हाम्रो भाइ
प्रशान्त
प्रशान्त राई चाहिँ माने भन्ज्याङ है?
माने भन्ज्याङ।
माने भन्ज्याङबाट। र यहाँ चाहिँ हुनुहुँदो रहेछ बुद्ध पूर्णिमाको एक रात कि के भयो भाइ?
बुद्ध पूर्णिमाको रात।
बुद्ध पूर्णिमाको रात भन्ने तपाईँहरूले युट्युबमा अवश्य पनि हेरिसक्नु भएको होला। यसको चाहिँ उहाँ निर्देशक हुनुहुँदो रहेछ। भाइ, अलिकति आफ्नो भन्नु त अरू केही विषयमा, अहिले के गर्नुहुँदैछ र अझ फ्युचर प्लान के छ?
हजुर, अब फ्युचरमा चाहिँ अझै हामीले यस्ता, हामी चाहिँ हरर सर्ट फिल्महरू बनाउँछु र अहिले फिलहाल हाम्रो एउटा नयाँ भिडियो आएको छ, 1994 the story of Sejong, जो चाहिँ युट्युब एक्स ट्यालेन्टेड च्यानलमा छ। सो अन्त आउने फ्युचरमा पनि हामी यस्तै हरर सर्ट फिल्महरू बनाउनेछौँ। सो तपाईँहरूलाई हरर फिल्महरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
भाइको च्यानलको नाम?
एक्स ट्यालेन्टेड।
ए ल ल ल, ओके भाइ, thank you. भाइको जे चिताएको छ है त्यो पुगोस्। ल भाइ, ओके भाइ, ल ल ल। के बनाएको?
रिल्स।
आम्बो, लु त हेरौँ त। के भएको?
एकैचोटि इन्स्टाग्राममा गएर फलो गरेर हेर्नु मात्रै पाइन्छ, यसरी रिल्स बनाउँदा हेर्नु पाइँदैन। म चाहिँ हाम्रो टिमको सबसे नक्कली, सबसे नक्कली।
त्यस्तै लाग्यो मलाई त, अघिदेखि हेर्दैछु कि एक्लै बसेर हो पग्ली जस्तो के रिल्स बनाएको होइन, टाढोबाट हेर्दा चाहिँ भनेको नि, छेउमा त त्यस्तो क्या, छेउमा आएर हेर्दा त एकदम राम्रो मजाको रिल्स बनाउँदो रहेछ नि त।
Follow me, subscribe me, Roshni Chamling Rai.
ए, खाइपिइओरिकन यहाँबाट निस्किँदैछ हामी। अब कालिम्पोङ लाग्ने म, सुटिङ के अरे डबिङ सकियो। यहाँ भाइ बहिनीहरू आउँदैछ।
खाना मिठो
ए, म देखिहाल्छु।
फुल्ली, फुल्ली।
ल, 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 चलो। ए, सोनादा बजार, यी सोनादा बजार हो। अब हामी यहाँबाट चाहिँ अब फर्किँदैछु, म चाहिँ अब घर फर्किने कालिम्पोङ।
ए, ऊ तल छ स्कुटी, त्यहाँ जाँदैछु। यो जाम भन्ने बिमारी चाहिँ जहाँ पनि त्यही रहेछ क्या। यहाँ सोनादामा पनि हेर्नुहोस् न यहाँनिर। ए, जाम भइरहेको छ। ए, पुरा जाम छ, पुरा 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 पुरा। यो चाहिँ दार्जिलिङ हिमालयन रेलवे सोनादा। ए, के सकियो?
सोनादा अब सक्यो यहाँबाट त्यो।
सोनादा सकियो अब।
हो र? यहाँदेखि उता चाहिँ छैन?
छ नि। छ, तल।
ए। हाँ? ए, खिचेँ तपाईँले उतापट्टि। यो चाहिँ
सोनादा स्टेसन पुरानो।
जलेको है भाइ यो पहिला?
पहिला जलेको त हुन्छ।
कति वर्ष जस्तो भयो? धेरै भयो नि है?
धेरै भयो नि, हजुर।
अन्त यहाँ चाहिँ अहिले भनेपछि चाहिँ के बन्द हो?
बन्द भन्दा पनि चल्दैछ, यतापट्टि चल्दैछ।
ए, होइन, यो यहाँ खाली देखेर नि के हो यो?
खाली छ यो जग्गा अहिले।
ए, तेरिका है, यस्तो राम्रो थियो पहिला है, ब्रिटिसको पालाको पो त यो त है। ए, अब सोनादा यहाँ एकछिन घुम्ने अरे भनेर यहाँनिर घुमेको हो। हँ? ल, होइन, म यहाँ आइहाल्छु। मेरो मलाई त एकदम दामी लाग्यो भाइ, एकदम मजा लाग्यो। सधैँ यो रेडियो स्टेसन जाँदाखेरि बाटोमा सुइँ सुइँ हिँड्ने बानी हो। आज त खरसाङ जाँदा, आज चाहिँ यहाँ यसरी भाइहरूसित क्या मजा लाग्यो घुम्नु पाउँदाखेरि नि, राम्रो लाग्यो। कत्रो बढ्यो यो सोनादा है। ए, अहिले सोनादामा छ। अहिले कति बज्यो भने, कति बज्यो अहिले? 4, 5?
4 बज्यो।
4 बज्यो। अब चाहिँ कालिम्पोङको लागि निस्किने। बाटोमा अब के हुन्छ देखाउँछु। पानी पर्छ होला जस्तो डर लागिरहेको छ हो। यहाँ यो केटाकेटीहरू घुम्छु अरे भनेर फेरि।
के भन्छ सर?
लास्टमा चाहिँ म यहाँ सोनादाबाट कालिम्पोङ यहाँ मेन रोड आइपुगेँ र एकदमै यात्रा सफल रह्यो हो। अनि के भन्छ, डबिङ खुबै राम्रो भयो, सकियो। यो बाटो अहिले ओह्रालो झरेको, यो टिस्टाको ओह्रालो, पेसोकको ओह्रालो है, लप्चूको ओह्रालो, एकदमै रमाइलो पो रहेछ अहिले त क्या। यो यताबाट बाटो बन्द भएर सब गाडीहरू, गान्तोकको गाडीहरू त्यताबाट कुद्दो रहेछ नि त। एकदमै रमाइलो क्या, मजा लागेको। म त घरै घर पनि रहेछ हो, भएको रहेछ अहिले त। गाडी गाडी कुदेको कुदेकै। पहिला पहिला त्यो बाटो त्यसरी हिँड्दाखेरि त डर डर लाग्थ्यो नि क्या राति कि, त्यस्तो चाहिँ एउटा पनि भएन आज। र अब यी तपाईँहरूदेखि म अब है बिदा चाहन्छु। अब धेरै रात पनि परिसक्यो। त्यसले गर्दाखेरि मेरो युट्युबको सबै सबै मित्रहरूलाई शुभरात्रि।